नमस्ते। मेरो आवाज अनि तपाईँको आवाज मिलेर बन्नेछ हामी सबैको आवाज। हाम्रो आवाज मार्फत हामीले विभिन्न देशमा छरिएर रहनुभएका श्रोता दर्शक अनि जति पनि हुनुहुन्छ हामीलाई हेरिराख्नुभएका यहाँहरू सम्पूर्णलाई हाम्रो हृदयदेखि नै हामी सोनु चाम्लिङ र म युवा राईको एकमुष्ट यहाँहरू सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
नमस्ते सेवा।
र आज हामीले हाम्रो आवाज मार्फत विभिन्न क्षेत्रमा आबद्ध रहनुभएका अनि विभिन्न समाज सेवामा लाग्नुभएका व्यक्तित्वहरू, कलाकारहरू अनि स्रष्टाहरूलाई हामीले हाम्रो आवाज मार्फत जीवन भोगाइका कुराहरू उहाँहरूसँग हामीले गर्ने गर्छौँ। र आजको विषयमा पनि मैले मेरो साथमा आज यस्तो व्यक्तित्व हुनुहुन्छ जो हङकङमा रहेर एउटा समाजलाई उदाहरणीय काम गरेर एउटा समाजको एउटा भूमिका, समाजलाई अगाडि बढाउने एउटा भूमिका निर्वाह गर्दै आउनुभएकी हाम्रो चेली सोनु चाम्लिङज्यूलाई म हाम्रो आवाज मार्फत यहाँहरू समक्ष उपस्थित गरेको छु। र स्वागत छ सोनुजी हाम्रो आवाज अनलाइन टेलिभिजनमा।
Thank you युवाजी। अनि यो तपाईँको हाम्रो आवाज अनलाइन टिभी हेरेर बसिरहने सम्पूर्ण श्रोतावृन्दमा म अनि मेरो व्यक्तिगत लगायत हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई सेवा हवा भन्न चाहन्छु।
भोजपुरमा जन्मिनुभयो अनि भोजपुरकै माटोमा, भोजपुरकै डाँडा काँडाहरू त्यो पहाडी भूमिमा जन्मिएर हङकङलाई कर्मथलो बनाइराख्नु भएको छ। र एउटा विदेशमा रहँदा पनि तपाईँ एउटा समाजलाई चाहिँ एउटा समाज सेवामा चाहिँ लागि पर्नुभएको छ। जसरी एउटा विदेशमा बसेर समाज सेवा गर्न कतिको तपाईँलाई कस्तो महसुस अथवा गाह्रो होइन सजिलो कस्तो अवस्था चाहिँ सिर्जना भइरहेका छन्?
विदेशी भूमिमा बसेर यो एउटा समाजसेवी गर्न अथवा यो समाजसेवी नै मै हुँ भन्न चाहिँ अलिक म रुचाउँदिनँ। एउटा कसैलाई परेको बेलामा गरौँ भन्ने भावनालाई सबैसँग समेटिनको लागि गाह्रै नै हुन्छ होइन। यथावत हामी एउटा परदेशी एउटा के भन्छ नि टाइम टु टाइम चलेर आफ्नो ड्युटी आवरलाई पनि हेर्नुपर्ने हुन्छ। तर यति हो, राम्रो कर्म र राम्रो कामको लागि सबै साथीभाइहरूसँग यस्तो कुराको लागि केही कनेक्ट गर्दाखेरि एक फोनमै सबैले नै सहज तरिकाले नै स्वीकार्नु भएको छ अनि सफल भएको छु। र आजसम्मको जे जति सहयोग भनौँ, हामीले एकले अर्कालाई माया ममता या गर्नुपर्ने एक दुई पैसाको सहयोग भनेको सहज रूपले नै भएको छ, जो कि यसको क्रेडिट चाहिँ मेरो आफन्त साथीभाइ लगायत सम्पूर्ण यहाँका अग्रज सङ्घ संस्थाहरूलाई दिन चाहन्छु।
एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ तपाईँले। पक्कै पनि हामी विदेशमा रहेर पनि एउटा समाजलाई, समाजको लागि केही गरौँ भन्ने नारा लिएर तपाईँ अगाडि बढिराख्नु भएको छ र एउटा मनको धनी पनि हुनुहुन्छ र एउटा हृदयको एउटा भनौँ न है, समाज सेवा गर्नलाई हृदय फरक हुनुपर्छ भनिन्छ। पक्कै पनि मान्छेको हृदयमा हाम्रो हृदय चाहिँ फरक भएन भने हामीले समाजलाई केही गर्न सक्दैनौँ। पक्कै पनि हामीसँग भएर होस् नभएर होस्, तर समाजलाई हामीले कोही मान्छेहरूलाई दुःख पर्यो भने उहाँहरूलाई हामीले तपाईँ जस्ता समाजसेवीहरूले धेरै बचाइरहेको घटनाहरू हामीले देखिरहेका छौँ। त्यही कुरा नै हाम्रो आवाज मार्फत आज तपाईँहरूको बिचमा हामीले आज सोनु चाम्लिङ जीसँग हामीले कुराकानी गरिरहेका छौँ। र वास्तवमा भन्ने हो भने हाम्रो आवाजले दूरदराजमा नपुगेका आवाजहरूलाई पनि हामीले समेटिरहेका छौँ र भोलिको दिनहरूमा पनि हामी पक्कै पनि त्यसरी नै अगाडि बढ्नेछौँ। तपाईँहरूलाई हामी यो पनि जानकारी गर्न चाहन्छौँ। र आज हामी समाजसेवी सोनु चाम्लिङज्यूसँग कुराकानी गर्ने क्रममा विगत लामो समयदेखि हङकङमा बसोबास गर्दै आउनुभएको छ र हङकङबाट नै उहाँले समाजमा समाजलाई टेवा पुर्याइराख्नु भएको छ र हरेक क्षेत्रमा कलाकार क्षेत्रहरूलाई पनि उहाँले अगाडि बढाउनको लागि एकदमै उहाँको ठुलो भूमिका रहेको छ। र कलाकारिता क्षेत्रमा अनि विभिन्न बाढी पहिरो यस्तो सोनुजीलाई म केही कुराहरू गर्न चाहन्छु। जसरी नेपालमा बाढी पहिरो, हावाहुरी होइन, यस्तोमा पनि तपाईँ पक्कै पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर
समाजमा धेरै कति खाना नपाएर होइन छटपटाइरहेका ती दूरदराजहरूमा होइन पुग्न नसकेका त्यहाँ त्यस्तो ठाउँलाई पनि तपाईँको नजर चाहिँ त्यहाँ पनि पुगिरहेको छ होइन। त्यस्तो उसमा चाहिँ तपाईँ होइन कसरी त्यहाँ चाहिँ कुन मार्फत होइन एउटा जस्तो अब अहिले त धेरै उ छ, नेटवर्किङ मार्फत पनि हामी जान सक्छौँ होइन, कस्तो तरिकाले तपाईँ त्यस्तोमा भूमिकाहरू निर्वाह गर्दै हुनुहुन्छ?
हजुर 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 हजुर। त्यस्तोमा चाहिँ प्रायःजसो मलाई मैले जति पनि सहयोग गरेको छु, कति साथीहरू मिडिया मार्फत पनि गरेको छु र कति चाहिँ पर्सनली डाइरेक्ट कलहरूबाट पनि गरेको छु, किनकि अहिले त फेसबुक सञ्जाल एउटा माध्यमबाट पनि छ होइन।
हजुर
तर मैले कहिले पनि यति गरेँ उति गरेँ भनेर मलाई त्यो चर्चामा आउनु कदापि होइन, किनकि कसैको मनलाई दुखेको घाउलाई मलमपट्टि हाल्नु ठुलो कुरा हो। मलाई त्यो एउटा चर्चामा आएर एउटा भाइरल भएर एउटा चिनिनुको लागि एउटा प्लेटफर्म जस्तो कदापि होइन। त्यसो त मैले थुप्रैलाई सहयोग गरेको छु, जस्तो सुदूरपश्चिमदेखि लिएर महाकालीसम्मको सबैजनालाई गरेको छु। तर मिडिया मार्फतबाट दिएको भनेको चाहिँ मैले दिपकजी दिया मिडिया, अनि त्यस पछाडि भाग्य न्यौपाने तातो खबर, अनि त्यस पछाडि समथिङ थुप्रैवटा छ, त्यो भुलि पनि सकेँ मैले। र पर्सनली व्यक्तिगत रूपमा जितेन बाङतावा, अनि यो खोइ थुप्रै थुप्रै, अनि अर्को के भन्छ डाइरेक्टलीहरू, अनि यो के अरे यो पश्चिमको एउटा भाइ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ म डाइरेक्ट हालेँ। र त्यस्तो डाइरेक्ट डाइरेक्ट त थुप्रै गएको छ होइन। र डाइरेक्ट तर मैले कहिले पनि यति पैसा उठाएँ यति दिएँ भनेर कहिले पनि मैले त्यो भन्छ हुन्छ नि उयो गर्न चाहिनँ, किनभने त्यो एउटा कसैको लागि राम्रो, कसैको लागि त्यो एउटा हेर्ने दृष्टिकोण फरक हुन्छ।
हजुर।
सो मैले गरेको छु सबै छेकजनालाई नै, जो जसले मसँग कनेक्ट भएर, जसले मसँग कन्ट्याक्टमा आएर भन्नुहुन्छ भने धेरै थोरै चाहिँ गरेको छु युवाजी।
पक्कै पनि के पश्चिम के पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै नेपाली हौँ। हामीले सबैलाई समेटिरहेका छौँ र त्यही दूरदराजहरूमा पुग्न नसकेको आवाजलाई आज हाम्रो आवाज मार्फत तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। र।